नमस्कार श्रोताहरू, इतिहासमा हजारौं अपराधी र डाकुहरू पनि पछि धर्मात्मा भएका कुराहरू हामी पढ्न पाउँछौँ। बुद्ध दर्शनमा पनि अङ्गुलीमाल नामक खुंखार डाकाबाट एकजना मानिस महात्मा बनेका थिए। को थिए अङ्गुलीमाल? उनी किन यति क्रूर बने र बुद्धले उनलाई कसरी एक परम पूजनीय महासन्तमा बदले? आजको भिडियोमा हामी यही महागाथा प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, यसले जीवनलाई हेर्ने तपाईको दृष्टिकोण बदल्न सक्छ। तत्कालीन कोसल राज्यको दरबारका मुख्य पुरोहित भार्गव कहाँ एउटा बालकको जन्म भयो। त्यो बालकको जन्म हुने बित्तिकै दरबारमा राखिएका सम्पूर्ण हात हतियारहरू अचानक चम्किन र कराउन थाले। दरबारमा यस्तो आश्चर्य भएपछि ज्योतिषीलाई बोलाएर ग्रहदशा हेराइयो। ज्योतिषीहरूले तिनै बालक जन्मेको कारण त्यस्तो भएको र ती भार्गवको नवजात शिशु भविष्यमा एक अत्यन्तै क्रूर डाकु र हत्यारा बन्ने भविष्यवाणी गरे। ज्योतिषको कुरा सुनेर भार्गवलाई दुःख लाग्यो। उनले आफ्नो छोरा क्रूर नबनोस् र कसैलाई पनि दुःख नदियोस् भनेर छोराको नाम अहिंसक राखे। उनले छोराका लागि राम्रो शिक्षा दीक्षा तथा शान्तिपूर्वक बस्ने प्रबन्ध गरे। त्यसै अनुसार अहिंसक शान्त, तीव्र बुद्धिको र संस्कारी बन्दै हुर्किए। विद्यालय तहको शिक्षा सकेपछि उनी उच्च शिक्षाका लागि तत्कालीन समयको विश्व प्रसिद्ध तक्षशिला विश्वविद्यालयमा पढ्न गए। त्यहाँ पनि अर्थात् तक्षशिला विश्वविद्यालयमा पनि उनी आफ्नो कडा मेहनत र आज्ञाकारिताका कारण गुरु र गुरुआमाको प्रिय र जेहेन्दार छात्र बने। अहिंसक हरेक विद्या र शस्त्रकलामा अरू सबै छात्रहरूभन्दा धेरै अगाडि थिए। अहिंसक सबैभन्दा अगाडि रहेको कुरा उनका अरू सहपाठीहरूलाई मन परेन। उनीहरू अहिंसकको ईर्ष्याले जल्न थाले र अहिंसकलाई गुरुको नजरमा गिराउने बारे सोच्न थाले। पहिले उनीहरूले गुरुआमालाई अहिंसकका बारेमा अनेक कुरा सुनाए, तर गुरुआमाले उनीहरूका कुरा पत्याउनु भएन, अर्थात् अहिंसकलाई त्यसबाट केही भएन। त्यसपछि उनीहरूले अहिंसकले गुरुआमासँग अनुचित सम्बन्ध राख्न खोज्दैछ भनेर गुरुलाई सुनाइदिए। अहिंसकको बारेमा त्यस्तो कुरा सुनेपछि गुरु निकै रिसाए, तर अहिंसक आज्ञाकारी र सबैका नजरमा राम्रो भएकोले उनलाई सिधै सजाय दिन सकेनन्। त्यसैले गुरुले अहिंसकलाई पीडा दिन र उनको भविष्य नै बिग्रने गरी सजाय दिने बारे सोचे। शिक्षा पूरा भएपछि अहिंसकले घर फर्किने बेलामा गुरुको चरणमा परेर गुरु दक्षिणाका बारेमा सोधेका बेला रिसाएका गुरुले मेरो आशीर्वाद चाहिएको हो भने मलाई 1000 मानिसको दाहिने हातको औँला गुरु दक्षिणाको रूपमा देऊ भने। गुरुको त्यस्तो हिंसक कुरा सुनेर अहिंसक स्तब्ध भए। उनले गुरुसँग, गुरुदेव, मैले त अरूको हितको लागि हतियार उठाउन सिकेको हुँ, बिना सित्ती कसरी कसैको रगत बगाउन सक्छु भनेर सोधे। तर गुरुले भने, गुरु दक्षिणा नदिने भए जेसुकै गर, तर गुरु दक्षिणा दिएनौ भने तिमीले श्राप पाउनेछौ भनेर हप्काए। त्यसपछि गुरुको आज्ञालाई नै आफ्नो धर्म ठानेर अहिंसक हतियार बोकी कोसल राज्यको जालिनी जङ्गलतर्फ लागे। जङ्गलमा बसेर अहिंसकले बाटो हिँड्ने निर्दोष मानिसहरूमाथि आक्रमण गर्ने र उनीहरूको दाहिने हातको औँला काट्न थाले। यो जोर जबरजस्तीमा कति मानिसहरूको ज्यान पनि जान्थ्यो। सुरु सुरुमा उनी मारेका मानिसहरूको सङ्ख्या गन्दै थिए, तर पछि गन्ती बिर्सिन थालेपछि अहिंसकले अर्को उपाय निकाले। उनले काटेका औँलाहरू सुकाएर माला बनाएर घाँटीमा लगाउन थाले। यसरी कञ्चन मन भएका अहिंसक संसारकै सबैभन्दा क्रूर डाकु अङ्गुलीमाल अर्थात् औँलाको माला लगाउने डाकु बने। उनको डरले मानिसहरू त्यो जङ्गलबाट हिँड्न छाडिदिए। अङ्गुलीमालको यो आतङ्कबाट मुक्ति पाउन राजा प्रसेनजितले आफ्नो ठुलो सेना जङ्गलतर्फ पठाउने तयारी गरे। यो कुरा थाहा पाएकी अङ्गुलीमालकी आमाले आफ्नो छोरालाई सम्झाउन र बचाउन एक्लै जङ्गलतर्फ जाने निर्णय गरिन् र जङ्गलतर्फ लागिन्। अङ्गुलीमालले आमालाई परै रहेको पहाडबाट देखे।
त्यस बेलासम्म उनले 999 औँला जम्मा गरिसकेका थिए र एउटा औँला मात्र जम्मा गर्न बाँकी थियो। आमालाई देखेपछि उनले आमाकै औँला काटेर भए पनि आज 1000 औँला बनाएरै छाड्ने सोचे। त्यही समयमा भगवान बुद्ध त्यो जङ्गलको बाटो भएर कतै जाँदै हुनुहुन्थ्यो। गोठालाहरूले बुद्धलाई रोक्दै भने, भन्ते, अगाडि नजानुस्, त्यहाँ यमराज बस्छ। यो कुरा सुनेर बुद्ध जहाँ अन्धकार छ त्यहाँ उज्यालो जानै पर्छ भन्दै अगाडि बढ्नुभयो। अङ्गुलीमालले आमाभन्दा केही पर एकजना भिक्षुलाई आउँदै गरेको देखेपछि आमालाई छोडेर तिनै भिक्षुतर्फ आफ्नो धारिलो तरबार उठाउँदै दौडियो र ए भिक्षु, रोकिऊ, एक कदम पनि अगाडि बढायौ भने तिम्रो मृत्यु निश्चित छ भन्दै ठूलो स्वरमा चिच्याए। बुद्ध नरोकिकन अगाडि बढिरहनुभयो। बुद्ध नडराइकन अगाडि बढेको देखेर अङ्गुलीमाल अचम्ममा परेर फेरि करायो, मैले भनेको सुनेनौ, रोकिऊ। नजिकै आइपुगेको अङ्गुलीमालतिर हेर्दै बुद्धले भन्नुभयो, अङ्गुलीमाल, म त पहिले रोकिसकेँ। मैले त हिंसा, क्रोध र पापको दौडबाट धेरै अगाडि नै आफूलाई रोकिसकेको छु, तर तिमी कहिले रोकिन्छौ? तिम्रो यो पापको दौड कहिले रोकिन्छ भन्नुभयो। बुद्धको यो अभूतपूर्व निडरता र प्रश्नले अङ्गुलीमालको भित्री चेतनामै हान्यो। आखिर ऊ राम्रो शिक्षित मान्छे नै त थिए। अङ्गुलीमालले बुद्धतिर हेरे, आजसम्म यस्तो अद्भुत पुरुष देखेकै थिएन। त्यसपछि बुद्धले अगाडि भन्नुभयो, अङ्गुलीमाल, यदि तिमी आफूलाई धेरै बलवान ठान्छौ भने जाऊ, त्यो रुखको एउटा हाँगो भाँचेर ल्याऊ। बुद्धको कुरा सुन्ने बित्तिकै अङ्गुलीमालले तुरुन्तै आफ्नो तरबारले रुखको एउटा हाँगो काटेर ल्याएर, यो त मेरो देब्रे हातको खेल हो, अब भन के गर्ने भनेर बुद्धलाई सोधे। बुद्धले भइगयो, यो हाँगो मलाई अहिले चाहिएन, त्यसैले फेरि लगेर रुखमै जोड भन्नुभयो। अङ्गुलीमाल बुद्धको कुरा सुनेर ठूलो स्वरले हाँस्यो र तिमी कस्तो मूर्ख कुरा गर्दैछौ भिक्षु, भाँचेको र नष्ट गरेको चिजलाई कसरी जोड्न सकिन्छ र, यो त असम्भव छ भने। त्यसपछि बुद्धले, अङ्गुलीमाल, यदि तिमी कुनै चिजलाई जोड्न सक्दैनौ भने, कसैलाई नयाँ जीवन दिन सक्दैनौ भने, कसैको ज्यान लिने र नष्ट गर्ने अधिकार पनि तिमीलाई छैन। मार्नुमा होइन, जोड्नुमा र बचाउनुमा साँचो शक्ति हुन्छ भन्नुभयो। यो सुन्ने बित्तिकै अङ्गुलीमालको दिमागमा जमेको वर्षौंदेखिको भ्रम र अन्धकार तुरुन्तै हटेर गयो। अङ्गुलीमालको हातबाट तरबार भुइँमा खस्यो। घाँटीको औँलाको माला चुँडेर उनले भुइँभरि छरपष्ट पारे। उनी रुँदै बुद्धको चरणमा घुँडा टेक्न पुगेर भने, मलाई क्षमा गर्नुहोस् भन्ते, मलाई आफ्नो शरणमा लिनुहोस्। बुद्धले उनलाई आशीर्वाद दिनुभयो र भन्नुभयो, यही भिक्षु, अर्थात् आऊ भिक्षु। त्यस पछाडि अङ्गुलीमाल भिक्षु बने। अङ्गुलीमाल अब डाकु होइन, बौद्ध सङ्घका भिक्षु बनिसकेका थिए। बुद्धले उनलाई श्रावस्ती नगरको जेठवन बिहारमा लिएर आउनुभयो। एक दिन बौद्ध परम्परा अनुसार भिक्षु अङ्गुलीमाल आफ्नो हातमा भिक्षापात्र लिएर नगरमा भिक्षा माग्न निस्किए। अङ्गुलीमाललाई देख्ने बित्तिकै नगरवासीहरूमा आक्रोश बढ्यो। उनीहरूले पहिले उनले गरेको अत्याचार सम्झिएर होहल्ला गर्दै अङ्गुलीमाललाई ढुङ्गा, इँटा र लाठीले प्रहार गर्न थाले। केही बेरमै अङ्गुलीमालको भिक्षा माग्ने कचौरा फुट्यो, वस्त्रहरू च्यातिए, उनको टाउको र शरीरभरि चोट लाग्यो र रगत बग्न थाल्यो। नगरवासीहरूले त्यति गर्दा पनि अङ्गुलीमालले कुनै प्रतिवाद गरेनन्। उनीसँग अझै पनि ती मानिसहरूलाई एकै क्षण मार्ने शक्ति थियो, तर उनको मनबाट क्रोध र हिंसा पूर्ण रूपमा हराइसकेको थियो। उनी शान्त भावमा सबै पीडा सहेर रगतले लतपतिएको शरीर लिएर बिहार फर्किए। बुद्धले स्वयं अगाडि बढेर अङ्गुलीमालको घाउ सफा गर्नुभयो र भन्नुभयो, धैर्य राख अङ्गुलीमाल, तिमीले आफ्नो विगतका कर्महरूको फल यही जन्ममा भोग्दैछौ। तर यति हुँदा पनि तिम्रो मनमा कसैप्रति रिस आएन, यो तिम्रो विजय हो। अङ्गुलीमालले बुद्धको कुरा सुनेपछि मुस्कुराएर जवाफ दिए, हो भन्ते, पहिले म मानिसहरूलाई रुवाउँथेँ, म आज आफै दुःख सहेर उनीहरूलाई क्षमा दिन सक्ने भएँ, मलाई साँचो शान्ति मिलेको छ।
त्यसपछिको अर्को एक दिन भिक्षु अङ्गुलीमाल फेरि भिक्षाटनका लागि जाँदै गर्दा बाटोमा एक गर्भवती महिलालाई प्रसव पीडाले भयानक रूपमा छटपटिरहेको देखे। उनको र बच्चाको ज्यान खतरामा थियो। यो दृश्य देख्ने बित्तिकै अङ्गुलीमालको हृदय पग्लियो। विगतमा हजारौं मानिसको ज्यान लिने डाकुको मनमा आज अर्काको पीडा देखेर गहिरो करुणा जाग्यो। उनी तुरुन्तै दौडेर बुद्ध कहाँ पुगेर भने, भन्ते, म ती महिलाको दुःख देख्न सक्दिनँ, म कसरी उनलाई मद्दत गर्न सक्छु? अङ्गुलीमालको कुरा सुनेपछि बुद्धले अङ्गुलीमाललाई तुरुन्तै ती महिलाको नजिक गएर, भगिनी, म जबदेखि आर्य जन्म अर्थात् भिक्षु जीवनमा जन्मिएँ तबदेखि मैले सचेत रूपमा कुनै पनि प्राणीको हत्या गरेको छैन। यस सत्यको प्रभावले तिम्रो र गर्भको बच्चाको कल्याण होस् भनी प्रार्थना गर्नु भनेर अराउनु भयो। अङ्गुलीमालले बुद्धले भने जस्तै गरी ती महिलाको घरमा गएर प्रार्थना गरे। त्यो प्रार्थना सकिने बित्तिकै महिलाको प्रसव पीडा तुरुन्तै हराएर गयो र उनले एउटा स्वस्थ बच्चालाई जन्म दिइन्। यो चमत्कार र अङ्गुलीमालको गहिरो करुणा देखेर नगरवासीहरू स्तब्ध भए। उनीहरूले हिजोसम्म उनीहरूको ज्यान लिने काल आज अरूको ज्यान बचाउने सन्त भएको कुरा बुझे। मानिसहरूको मनमा रहेको अङ्गुलीमालप्रतिको घृणा सधैँका लागि मेटिएर गयो। त्यसपछि पनि अङ्गुलीमालले दिनरात कठोर तपस्या गरेर अन्ततः अरहन्त अर्थात् पूर्ण बुद्धत्व र मोक्षको पद प्राप्त गरे। श्रोताहरू, भिक्षु अङ्गुलीमालको यो महागाथाले हामीलाई मानिस जतिसुकै खराब वा पापी किन नहोस्, यदि उसमा साँचो पश्चाताप र चेतना जाग्यो भने उसले आफ्नो जीवनलाई पूर्ण रूपमा बदल्न सक्छ। रिस र घृणालाई कहिल्यै पनि रिसले जित्न सक्दैन, यसलाई केवल करुणा र प्रेमले मात्र जित्न सकिन्छ भन्ने सिकाउँछ। तपाईँलाई बुद्ध र अङ्गुलीमालको यो रूपान्तरणको कथा कस्तो लाग्यो? कमेन्ट बक्समा आफ्नो विचार अवश्य राख्नुहोला। यस्तै अन्य प्रेरणादायी र आध्यात्मिक भिडियोहरू हेर्नका लागि यो च्यानललाई सब्सक्राइब गर्न र यो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। नमो बुद्धाय।